बालेनको योजना अनुरूप 1600 वर्ष पुरानो शहरको मुहार एकैनासको बनाइँदै टक्क उभिएर झट्ट हेर्दा मल्लकालीन झल्को।
बालेनले गरेको हो, सबै बालेनले पनि यो काम बन्दैन।
एउटा मल्ल राजाको देश जस्तै हुन्छ।
यो ठाउँको मुहार पनि फेरिन्छ, यहाँको घरहरूको मुहार पनि फेरिन्छ।
यो आधुनिकता सँगसँगै बिग्रिँदै गरेको स्वरूपलाई पुरानै ढाँचामा परिवर्तन गर्न र देख्न पाउँदाखेरि त अभियसली त्यो एक्साइटेड हुने त्यो भइहाल्यो।
युगले सम्झिने टाइपको काम भएको जस्तो हामीलाई लाग्छ।
दर्शकवृन्द, मेयर हुँदा बालेनले ल्याएको योजना अनुरूप हाँडी गाउँ र बागेश्वरी क्षेत्रका घरहरूको मुहार एकैनासको बनाउने काम धमाधम हुँदैछ। लिच्छवीकालीन शहरको संस्कृति जगेर्ना गर्नुका साथै पर्यटकीय दृष्टिकोणले समेत अब्बल साबित गराउने उद्देश्य स्वरूप अबको 10 महिनाभित्र सकिने गरेर फसाद परिवर्तन गरिएको हो। प्रधानमन्त्री बन्दै गरेका बालेनको नामले नै स्थानीय उत्साहित छन्।
देश त झन् अब उहाँले यस्तो राम्रो बनाउनुहुन्छ भन्ने विश्वास छ। श्री पशुपतिनाथले चाहिँ उहाँलाई यति यति साथ दिनुहोस्, म त्यही भन्छु।
यो मुहार अब यस्तो कोही कोही यस्तो घर बनिरहेछ होइन, अब अध्यक्षले अब आफ्नो काम बनाएछ, हरेक गरेछ, अब कसो के हुन्छ थाहा छैन।
धेरै राम्रो काम गर्नुभएको छ। हेर्नुहोस् न, हाँडी गाउँको मठ मन्दिर जानुहोस् न, पहिला के पनि थिएन। पहिलाको सरकारले हाँडी गाउँ चिनाएकै थिएन। जति बालेन मेयर बन्नुभयो नि, उहाँले जति चिनाउनु भयो नि, त्यो अहिलेसम्म नेपालमा कसैले चिनाउनै भएन। म त्यही भन्न चाहन्छु।
अबको 10 महिनाभित्रमा यो पूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने आशा छ। सांस्कृतिक सहर बनाउने काठमाडौँ महानगरपालिकाको जुन लक्ष्य छ त्यो पनि एउटा ठाउँबाट चाहिँ सुरुवात हुन्छ।
फसाद परिवर्तन गर्दाखेरि झन् राम्रो होला।
झन् संस्कृति झल्किन्छ, यहाँको सम्पदाहरू देखाउन पाइयो, मल्लकालीनको सम्पदाहरू देखाउन पाइयो। त्यही संस्कृति अनुसारले झल्काउनु चाहिँ अब कोसिस गरिरहनु भएको छ। अब कोसिस यो होला 2-4 महिना अब लाग्ला, समय लाग्ला, अब त्यो देखिहालिन्छ।
यो बालेन सरकार आएर महिलाहरूलाई अगाडि आउनुहोस्, आफ्नो सिपहरू देखाउनुहोस् भनेर उहाँले एकदमै परिवर्तन गर्नुभएको छ। हाम्रो यो मठ मन्दिरहरूलाई पनि सरसफाइ, त्योभन्दा पहिले केही थिएन सरसफाइ।
आशा मात्रै होइन, काम गर्छ, ढुक्क आनन्द गर्नुपर्छ।
गर्छ, ढुक्क हो,
यो पुरानो पुरानो समय यो त एमाले त्यो 70 वर्ष 80 वर्ष मान्छे काम गरेर के फाइदा?
बालेन आओस्, देश बनाओस्, अनि हाम्रो बच्चाहरू जुन विदेशमा छ नि, त्यो बच्चाहरू स्वदेशमा आएर केही गरेर देखाउनु।
हामी सँगै बसेको, सँगै हिँडेको एउटा सहपाठी आज देशको प्रधानमन्त्री बन्दै गर्दा हामीले गर्व गर्नुपर्ने कुरा हो। काठमाडौँ महानगरले पनि गर्व गर्नुपर्ने हो। एउटा काठमाडौँ महानगरपालिकाको प्लेटफर्मलाई प्रयोग गरेर उहाँले आज देशलाई जसरी नेतृत्व गर्छु भन्ने तहसम्म पुग्नु भएको छ। काठमाडौँको जनताले उहाँलाई विश्वास नगरिदिएको भए त्यो ठाउँमा पुग्नलाई उहाँलाई पनि गाह्रो हुन्थ्यो। काठमाडौँको जनतालाई पनि उहाँले धन्यवाद भन्नुपर्छ त्यो विषयमा।
महानगरपालिका हाँक्दै गर्दाखेरि सबैको साथ र सहयोगले चाहिँ काठमाडौँको मुहार फेर्नतिर लाग्नुभयो। त्यसरी नै प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि सम्पूर्ण प्रतिनिधिहरूसँग चाहिँ, सम्पूर्ण मान्यहरूसँग चाहिँ समन्वय गरेर देशकै मुहार फेर्नतिर लाग्नु भनेर चाहिँ म सुझाव दिन्छु उहाँलाई।
हाँडी गाउँमा यस्तो छ उस्तो छ भनेर चाहिँ कसैलाई थाहा नै छैन। यो एउटा चाहिँ विश्वमा चाहिँ यहाँ चिनाउने पनि एउटा अभियान चलाउनु भएको छ उहाँले।
सुविधा राम्रो, एकदम राम्रो बालेन हो, हाम्रो बालेन नै हाम्रो मान्नुपर्छ, बालेनले राम्रो गर्यो।
हामी आमाहरू सबैजना साथ लाग्छौँ बालेनको पछि छौँ हामी आमाहरू, हरेक आमाहरू बालेनको सपोर्टमा छौँ।
त्यो नासिएको सम्पदाहरूलाई चाहिँ हामीले पुनर्निर्माण गर्दैछौँ। सबैजनाले हरेक निर्णयहरूमा सर्वसम्मतिद्वारा चाहिँ पारित गरेर उहाँलाई साथ सपोर्ट दिएको, उहाँले पनि हामीसँग काम गर्दाखेरि सहज तरिकाले गरेको, यो दुइटै पाटो हामी एउटा परिवार जस्तो भएर काम गरेको कारणले गर्दाखेरि चाहिँ एकदमै दुवैले हामीले एकअर्कालाई मिस गरेका छौँ नै भन्नुपर्छ।
नयाँ नेतृत्व आउँदाखेरि त सबैजना आशावादी नै हुन्छन्। फरक स्पिड, फरक विचार आउँछ, गर्छ भन्ने त सबैलाई आशा छ।
जब मेयर बालेन शर्मा आउनुभयो उहाँदेखि यो हाँडीगाउँ नगरलाई चाहिँ अब यो लिच्छवीकालीन नगरी भएको कारण चाहिँ उहाँले विशेष प्राथमिकतामा राख्नुभएको छ।
अब उहाँ प्रधानमन्त्री भइसकेपछि त झन् राम्रो होला, नराम्रो नहोस् राम्रो होला। अब जतिकै यहाँ अब महँगी छ होइन, रोजगार सिर्जना गर्नु पर्यो, महँगी घटाउनु पर्यो होइन, रोजगार दिलाउनु पर्यो।
अहिलेसम्मको हिसाबमा हामीले जति पनि यो महानगरभित्रको जति पनि कामहरू छ, पब्लिकले यहाँ छ यस्तो छ भनेर आएको कुराहरूलाई हामीले काहीँ पनि नछोड्ने गरी सबैलाई समेटेर सबैतिर त्यो काम भ्याउने गरी चाहिँ अगाडि बढिरहेको अवस्था हो।
उहाँ प्रधानमन्त्रीको रूपमा अब शपथ लिँदै गर्दाखेरि महानगर छोडेर गए पनि तपाईँहरूको स्पिरिट चाहिँ कम भएको छैन।
पक्कै पनि कम हुनुपर्ने कारण छैन। हिजो अब निवर्तमान प्रमुखज्यू भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँ हुँदाखेरि र अहिलेमा धेरै काम गर्नलाई धेरै खास फरक छैन। हिजोको प्रमुखज्यूले पनि जसरी कामलाई स्पिड अप गरिरहनु भएको थियो, अहिलेको निमित्त जुन कार्यवाहक प्रमुखज्यू हुनुहुन्छ उहाँले पनि कामलाई कुनै बाधा व्यवधान गरेको अवस्था छैन। काम गर्न सहजै छ। हिजो पनि सहज थियो, हिजो प्रोत्साहनसहित सहज थियो, अझ चाँडो सकिनुपर्छ, एउटा स्पिडमा जानुपर्छ भन्ने कुरा थियो, त्यो निरन्तर छ।
अब यो चाहिँ भन्नाले हाम्रो बालेन सरकारले एकदम राम्रो गर्नुभएको छ होइन, उहाँले एकदम राम्रो गर्नुभएको छ। हाम्रो यहाँ हाउसवाइफहरूलाई पनि होइन, गृहिणी महिलाहरूलाई पनि उहाँले बाहिर आएर के आफ्नो पकवानहरू पकाउनुहोस्, आफ्नो घरेलु कामहरू देखाउनुहोस् भनेर उहाँले यो चाहिँ एकदमै परिवर्तन गर्नुभएको छ क्या।
अब त पुरै घरहरूको जुन फेस छ, अगाडिको फेस एउटै हुँदाखेरि त झन् राम्रो होला।
हजुर, एकदम राम्रो। यो चाहिँ नि हाम्रो यो के भन्नु संस्कृति झल्काएको छ कि, हाँडी गाउँको संस्कृति एकदम झल्काएको छ यसमा चाहिँ।
ए
पहिल्यै गर्नुपर्ने हो यो होइन, यो ढिला भइसकेको छ कि यो जति कोर एरिया हो नि त यो हाँडीगाउँ भनेको त स्थानीय यहाँ जात्रा मात्रा पनि धेरै छन् होइन, 12 मास जस्तो जात्रा छ यहाँ, 12 महिना यो अचम्मको अचम्मको जात्रा पनि छ यहाँ।
ए अँ अँ 27वटा जात्रा छ अरे होइन?
कैनबा जात्रा पनि यहीँ छ, गहना पोखरी डुबाउने जात्रा पनि छ, भाते जात्रा, यहाँ धेरै प्रकारको जात्राहरू छन् होइन। त्यसमा चाहिँ अब यो ठाउँ भनेको चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि हो कि, ऐतिहासिक नगरी होइन। यो भनेको चाहिँ विश्वको कहीँ नभएको ठाउँ, कहीँ नभएको जात्रा देखाउने ठाउँ पनि यही हो होइन। यो भने एउटा कोर एरिया हो होइन। मलाई लाग्छ यो अहिले जुन गरिरहनु भएको छ नि यो परिवर्तन, जुन यो अगाडिको फेस फसाद, त्यो एउटा चाहिँ अब मल्लकालीन संस्कृति झल्किने हिसाबले नै यो गर्नु भएको छ।
फेस फसाद परिवर्तन।
हाम्रो अब पहिलाको मेयरहरूले पनि गर्नु त भएकै होला, तर देखिएन। अहिलेको मेयर जुन हुनुहुन्छ नि, अब त उहाँ त अहिले इलेक्सन लडेर अर्कैमा हुनुहुन्छ। अब केही न केही अब उहाँको थ्रुबाटै भएको हो यो होइन।
हो, जस बालेन शाह
जस्तै अब जुन काम सुरु भयो एउटा त्यो पनि भयो।
मेयर हुँदाखेरि काम सुरु भयो।
अर्को योभन्दा लगभग 2-2.5 वर्षै भयो यो जुन फुड फेस्टिभल के नो भेहिकल जोन भनेर चाहिँ यहाँ चाहिँ जोन यो हाँडीगाउँ कोर एरियामै सुरुवात गरेको छ। डबलीबाट कृष्ण मन्दिरसम्म यो हाँडीगाउँ पुरै गर्ने भनेर चाहिँ यो योजना बनाएको छ। त्यो अनुसारले गइरहेको पनि थियो होइन। अब पनि अझै राम्रो होस्, अझै पनि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
महानगरमा जस्तै बालेन शाह आएर बालेन शाहले सिङ्गो महानगरदेखि लिएर एउटा नगर 5 हाँडी गाउँलाई न्याय दिए कि अन्याय दिए सर? के दिए?
यो त अब हजुरहरूले अनलाइनमा अब भनौँ न युट्युबहरूमा पनि देखिरहेछ यो रोड फेस्टिभलले गर्दाखेरि यहाँको गृहिणीहरूको स्थानीय उत्पादन यहीँ पकाएर उहाँहरूकै रोबरमा उहाँहरूकै के अरे फेस टु फेस पकाउनेदेखि लिएर उहाँहरूले चाख्नेदेखि लिएर होइन, दुई पैसा गृहिणीहरूले कमाउने पनि बाटो रोजगार पनि पाएको छ, रोजगार पनि सिर्जना गर्नुभएको छ। अब पहिला त धेरै खेतीपाती गर्थे, अब यो आएर चाहिँ यसले चाहिँ एउटा भनौँ न नगद थोरै आय गर्ने बाटो पनि देखाइदिनु भएको छ कि।
आय गर्ने एउटा वातावरण बनाएको छ। ठिक छ।